लोकसेवा तयारी वस्तुगत प्रश्नोत्तरको नयाँ भिडियोमा स्वागत छ। पहिलो प्रश्न, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? सही उत्तर 87औंमा। त्यस्तै अर्को प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको? विक्रम सम्वत 2082 साउन 18। स्वदेश फिर्ता विक्रम सम्वत 2082 साउन 24। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? ब्राजिल भने उपविजेता कोलम्बिया भएको थियो। खेल सञ्चालन भएको मिति 11 जुलाईदेखि 2 अगस्त 2025 सम्म इक्वेडरमा भएको थियो। प्रश्न नम्बर 6, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी को हुन्? बझाङ नेपालका रविन्द्र ढाँट। फाइनल खेल 2 अगस्त 2025 मा भएको थियो भने उनले चुनरेङ कोरेनलाई पराजित गर्दै उपाधि जित्न सफल भएका थिए र रविन्द्र उक्त उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेका छन्। प्रश्न नम्बर 7, पब्जी मोबाइल। प्रश्न नम्बर 7, पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? पाकिस्तान, उपविजेता इन्डोनेसिया। प्रश्न नम्बर 8, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? शेर्पा समुदाय बाहेक चाहिँ बेलायतका केन्टन कुल हुन्। उनी चाहिँ 51 वर्षीय बेलायती पर्वतारोही हुन् र 2025 मे 18 मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? सन् 2025लाई। प्रश्न नम्बर 10, विशाखापट्टनमा बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्र्याकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको? विक्रम सम्वत 2075 फागुन 3। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, जहाँ 11वटा गाउँपालिका रहेका छन्। प्रश्न नम्बर 12, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? सही उत्तर रहेको छ पेम्बा शेर्पा। प्रश्न नम्बर 13, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्राउने प्रविधिलाई के भनिन्छ? VoIP, voice over internet protocol. प्रश्न नम्बर 14, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 साउन 18 गते। प्रश्न नम्बर 15, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. प्रश्न नम्बर 16, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओको पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? ISO, international standardization of organisation भन्छ, सन् 2014 जनवरीदेखि। प्रश्न नम्बर 17, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुनलाई चिनिन्छ? लाओसलाई। प्रश्न नम्बर 18, उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. प्रश्न नम्बर 19, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा नामको एप। प्रश्न नम्बर 20, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? सही उत्तर सन् 2022 सेप्टेम्बर 27। प्रश्न नम्बर 21, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरलाई पुरस्कृत गरेको छ। The Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? 15औँ स्थानमा। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औँ स्थानमा परेका छन्। कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया र प्यालेस्टाइन टेरिटोरी रहेका छन्।
र नम्बर 1 को सूचीमा चाहिँ सिङ्गापुर रहेको छ। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ? 73%। प्रश्न नम्बर 24, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? 814वटा। प्रश्न नम्बर 25, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको हो? सन् 2025 जुलाईमा। प्रश्न नम्बर 26, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। प्रश्न नम्बर 27, सार्वणी नामक उपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। प्रश्न नम्बर 28, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? माछापुच्छ्रे ब्याङ्क। प्रश्न नम्बर 29, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन्? कोफी अन्नान र डाग ह्यामरसोल्ड। प्रश्न नम्बर 30, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको हो? सही उत्तर रहेको छ वीर अस्पताल। प्रश्न नम्बर 31, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा। प्रश्न नम्बर 32, यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? सही उत्तर रहेको छ कोर्डिसेप्स सिनेन्सिस। कोर्डिसेप्स सिनेन्सिस। प्रश्न नम्बर 33, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? 4 प्रकारका: वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ। रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो? 15औं योजना। प्रश्न नम्बर 34, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपीजे अब्दुल कलाम। प्रश्न नम्बर 35, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053देखि। प्रश्न नम्बर 36, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। प्रश्न नम्बर 37, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती प्रदेश। प्रश्न नम्बर 38, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%। प्रश्न नम्बर 39, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्क स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा। जिन ब्याङ्कको स्थापना भएसँगै खतरामा रहेका विभिन्न जातका बिउ संरक्षण हुने भएको छ। प्रश्न नम्बर 40, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? सही उत्तर रहेको छ ब्रेन पुलिङ। प्रश्न नम्बर 41, विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? सन् 2015देखि। नम्बर 42, राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल कुन हो? सही उत्तर रहेको छ साम्बाला। त्यस्तै उत्कृष्ट अभिनेतामा विजय बराल पूर्णबहादुरको सारङ्गीमा, उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी खुसमा, उत्कृष्ट निर्देशक मिनबहादुर बाम साम्बाला, उत्कृष्ट सम्पादक भरत रेग्मी पुजार सार्की, उत्कृष्ट छायाकार पुरुषोत्तम प्रधान पीताम्बर, उत्कृष्ट लेखन दीपकराज गिरी छक्का पन्जा 5। प्रश्न नम्बर 43, पर्यटन नीति 2042 कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2082 साउन 12 गते। प्रश्न नम्बर 44, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ?
रु 26 खर्ब 69 अर्ब र 57 करोड। प्रश्न नम्बर 44, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 901 दिएको छ, तर अहिले चाहिँ 902 किसिमका चरा पुगिसकेका छन्। बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायु सेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुलाई 21मा। प्रश्न number 46, Media Leader of the Year Award 2025बाट सम्मानित हुने व्यक्ति को हुन्? सही उत्तर रहेको छ मनोज बस्नेत, अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक रहेका छन्। प्रश्न नम्बर 47, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? सही उत्तर रहेको छ एनभिडिया कर्प। यसले विश्वमै पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी चाहिँ बनेको छ। त्यस्तै प्रश्न नम्बर 48, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? सही उत्तर रहेको छ भीम शमशेर। प्रश्न नम्बर 49, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? सही उत्तर विक्रम सम्वत 2064देखि। प्रश्न नम्बर 50, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सही उत्तर शुभानन्द दास। प्रश्न नम्बर 51, सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? सही उत्तर इन्डो प्यासिफिक क्षेत्रलाई। प्रश्न नम्बर 52, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? सही उत्तर डिल्लीजङ थापा। प्रश्न नम्बर 53, नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? दोलखाको जिरी। प्रश्न नम्बर 54, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। प्रश्न नम्बर 55, UEFA women's euro 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले र उपविजेता स्पेन भएको थियो। सन् 2025 जुलाईमा सम्पन्न प्रतियोगितामा स्पेनलाई टाई ब्रेकरमा 3-1ले हराउँदै इङ्ल्यान्डले लगातार दोस्रो पटक उपाधि हात पारेको थियो। प्रश्न नम्बर 56, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? सही उत्तर राज्य शक्ति। प्रश्न नम्बर 57, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? सही उत्तर भक्तपुर, जुन चाहिँ 12औं शताब्दीमा निर्माण भएको थियो। प्रश्न नम्बर 58, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा। प्रश्न नम्बर 62, नेसनल म्युजिक अवार्ड्स NMA 2081मा life time achievement अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? सही उत्तर रहेको छ सङ्गीतकार शम्भुजित बास्कोटा। NMAमा विभिन्न 15 विधामा अवार्ड प्रदान गरिएको थियो र यसमा उत्कृष्ट ब्यान्ड कुम सागर एन्ड खप, उत्कृष्ट लोकदोहोरी गायिका शान्तिश्री परियार तिमी र म जाम माया नामक गीत, उत्कृष्ट लोकदोहोरी गायक प्रकाश दुतराज, उत्कृष्ट गीतकार भूषण खरेल रहेका छन्। प्रश्न नम्बर 63, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 26 गते। प्रश्न नम्बर 64, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? ग्लोबल आयामी ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 65, ढुकुर जोडी घोषणा गर्दै हरेक ओडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? सुन्दर हरैँचा नगरपालिका मोरङ। यो चाहिँ 2082 असारमा गरेको थियो। प्रश्न नम्बर 66, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन रहेको छ? कोशी प्रदेश। यसले 77.26% खर्च गरेको छ र सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली, जसले 64.72% खर्च गरेको छ। प्रश्न नम्बर 67, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी ICP कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? सही उत्तर विक्रम सम्वत 2082 साउन 1बाट। प्रश्न नम्बर 68, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? उर्माल छुदेन काबिमो, छालबाटो रमेश भुसाल, दज्रयु संलाप कुमारी लामा आदि रहेका छन् र यो अहिले चाहिँ छनौट पनि भइसकेको छ र छुदेन काबिमोको कृति उर्मालले चाहिँ यो 2081 सालको मदन पुरस्कारबाट सम्मानित भएको छ। प्रश्न नम्बर 69, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? यसको रु 19,550 यो चाहिँ न्यूनतम पारिश्रमिक रहेको छ। सहमति कायम चाहिँ विक्रम सम्वत 2082 साउन 1बाट भएको थियो। प्रश्न नम्बर 70, ग्लोबल आइएमई ब्याङ्कले लगातार दोस्रो वर्ष ग्लोबल फाइनान्सबाट बेस्ट ब्याङ्क अवार्ड कहिले प्राप्त गर्यो? सन् 2025 जुलाई 11मा। प्रश्न नम्बर 71, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? सही उत्तर द्रङ, द्रङ भनेर भनिन्थ्यो। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका। सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 साउन 13 गते। प्रश्न नम्बर 74, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26। प्रश्न नम्बर 75, औद्योगिक विकास ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क र भौगोलिक सङ्केत चिन्ह। प्रश्न नम्बर 76, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। प्रश्न नम्बर 77, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? चार धाम अन्तर्गत बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र रहेका छन्। प्रश्न नम्बर 78, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? सही उत्तर रहेको छ गौतम बुद्ध। प्रश्न नम्बर 79, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? सही उत्तर देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। प्रश्न नम्बर 80, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? सही उत्तर आल्पस पर्वत श्रृङ्खला। प्रश्न नम्बर 81, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 82, काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत 10 गते। प्रश्न नम्बर 83, नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनेर कुन कुन राज्यलाई चिनिन्थ्यो? सही उत्तर पाल्पा, लमजुङ र तनहुँ। प्रश्न नम्बर 84, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? सही उत्तर रहेको छ जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर 85, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? सही उत्तर रहेको छ मार्क भान डोरेन, जुन चाहिँ अमेरिकी कवि रहेका छन्। प्रश्न नम्बर 86, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? सही उत्तर पर्सा। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट करिब 32 किलोमिटर उत्तरमा चाहिँ अवस्थित रहेको छ यो। प्रश्न नम्बर 87, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? सही उत्तर रहेको छ स्विडेन। स्विडेनले सन् 1766मा सूचनाको पहुँचका लागि संविधानमा यो व्यवस्था गरेको थियो। रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? सही उत्तर रहेको छ कारेल क्यापेक। उनी चाहिँ चेक गणतन्त्रका नागरिक हुन् र सन् 1921मा गरेका। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सही उत्तर सन् 2025 जुलाई 5 देखि 6मा ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 90, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले जित्यो भने उपविजेता सिङ्गापुर भएको थियो। सर्वोत्कृष्ट खेलाडी चाहिँ रौनक श्रीवास्तव रहेका छन्, जुन नेपालका खेलाडी हुन्, र सर्वोत्कृष्ट बलर विपिन शर्मा, नेपालका कप्तान अन्डर 16 अन्तर्गतका। प्रश्न नम्बर 91, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? सही उत्तर विक्रम सम्वत 2082 असार 24 गते। प्रदेश प्रमुख डिल्लीराज भट्टद्वारा प्रमाणीकरण भएपछि विधेयकले कानुनको रूप लिनेछ। प्रश्न नम्बर 93, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? प्राध्यापक डाक्टर दीपक अर्याल विक्रम सम्वत 2082 असार 25मा नियुक्त हुनुभएको हो। प्रश्न नम्बर 94, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि, जसमा मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउनेछन्। प्रश्न नम्बर 97, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? विक्रम सम्वत 2082 असार 22 देखि। प्रश्न नम्बर 98, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? द्वितीय स्थान र प्रथम स्थान भारतले हासिल गरेको थियो। प्रश्न नम्बर 99, ठुलो धनजनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको थियो? विक्रम सम्वत 2082 असार 24मा। प्रश्न नम्बर 100, राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2082 असार 27 गते। बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? सही उत्तर विक्रम सम्वत 2082 असार 24 गते। प्रश्न नम्बर 102, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? सही उत्तर वित्तीय प्रणालीमा लगानी योग्य पुँजीको अभाव। प्रश्न नम्बर 93, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? साउन 16 गते। विक्रम सम्वत 2082 असार 23 गतेको मन्त्री परिषद बैठकद्वारा निर्णय भएको थियो। प्रश्न नम्बर 104, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? Zero waste city. Vikram Samvat 2082 असार 29 को नगरसभामा। प्रश्न नम्बर 105, हेमबहादुर मल्ल सम्मान 2082बाट कसलाई सम्मान गरियो? सही उत्तर रहेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई। प्रश्न नम्बर 106, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? जैमिनी नगरपालिका बागलुङमा रहेको छ। प्रश्न नम्बर 107, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? आर्थिक वर्ष 2082-83। प्रश्न नम्बर 108, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? सन् 2025 जुलाई 2 मा। प्रश्न नम्बर 109, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। नम्बर 110, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? सही उत्तर 50 वर्ष। प्रश्न नम्बर 111। प्रश्न नम्बर 112, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? उदयपुर जिल्ला अस्पताल। प्रश्न नम्बर 113, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? सही उत्तर 7औं स्थानमा। प्रश्न नम्बर 114, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे कोर्डोनाको निधन कहिले भएको हो? सन् 2025 मे 13मा। साइटिस को पुरा रूप के हो? Convention on International Trade in Endangered Species of World Fauna and Flora. 118, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? सही उत्तर दोलखा। प्रश्न नम्बर 119, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। प्रश्न नम्बर 120, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कसलाई सम्मान गर्यो? सही उत्तर रहेको छ पारा तेक्वान्दो भरत सिंह महता र तेक्वान्दो प्रेमबहादुर लिम्बू। प्रश्न नम्बर 121, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 9 गते। प्रश्न नम्बर 122, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? सही उत्तर अशोक विनायक। प्रश्न नम्बर 123, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? सही उत्तर विक्रम सम्वत 2074 मङ्सिर 1 देखि। प्रश्न नम्बर 115, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 मङ्सिर 20 गते। प्रश्न नम्बर 116, नेपाल र भारत बीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? सही उत्तर मोहन शमशेर। भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंहले गरेका थिए। प्रश्न नम्बर 117, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? सही उत्तर पलौनी भनिन्छ। प्रश्न नम्बर 118, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? सही उत्तर माछापुच्छ्रे। प्रश्न नम्बर 119, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? सही उत्तर गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 120, अन्डा पार्ने स्तनधारी जीव कुन हो? सही उत्तर प्लेटिपस। प्रश्न नम्बर 121, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। प्रश्न नम्बर 122, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? सही उत्तर असोज 15 देखि। यसको निर्णय विक्रम सम्वत 2082 असार 13 मा निर्णय गरेको थियो।